हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ E74 तथा E74R visa हामीले कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। यदि हजुरहरू कोरियामा E9 भिजामा हुनुहुन्छ अनि E74R तथा E74 visa change गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ आजको यो भिडियोमा मैले हजुरहरूलाई के के डकुमेन्टहरू आवश्यक पर्छ, प्रक्रियाहरू के छ, आवेदन कसरी दिन सकिन्छ, कति लागत लाग्छ अनि एप्लाई गर्ने बेलामा ध्यान दिनुपर्ने कुराहरू के के छन् भन्ने जस्तो सम्पूर्ण जानकारी समेट्ने प्रयास गर्नेछु। त्यही भएर भिडियोको चाहिँ अन्तिमसम्म रहिराख्नुहोला। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछु। सबैभन्दा पहिला चाहिँ E74 तथा E74R भिजाको लागि आवश्यक पर्ने डकुमेन्टको हामीले कुराकानी गर्नेछौँ। यहाँनिर हेर्नुभयो भने चाहिँ मैले एउटा PDF file तयार पारेर ल्याएको छु। हामीलाई E74 तथा E74R भिजाको लागि आवश्यक पर्ने डकुमेन्टको लिस्ट चाहिँ यहाँबाट हजुरहरूले चेक गर्न सक्नुहुन्छ। माथिपट्टि चाहिँ हामी आफैले तयार पार्ने डकुमेन्टहरूको लिस्ट छ भने तलपट्टि चाहिँ 현재 근무 छ भनेर हामीले अहिले काम गरिराखेको कम्पनीबाट तयार पार्नुपर्ने डकुमेन्टहरूको लिस्ट छ। अनि यसको तलपट्टि हेर्नुभयो भने थप डकुमेन्टहरू हजुरहरूले यहाँ हेरेर पनि तयार गर्न सक्नुहुन्छ। अनि यसरी हामीले सबै डकुमेन्टहरू जुटाइसकेपछि आफैले अनलाइनबाट चाहिँ E74 तथा E74R भिजाको लागि चाहिँ आवेदन दिन सक्छौँ। अहिलेको लागि चाहिँ मैले E74 भिजाको लागि चाहिँ आवेदन दिन गइरहेको छु। अनि मैले तयार पारेको डकुमेन्टहरूको लिस्ट चाहिँ हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ। सुरुमा चाहिँ सादे फोम खाइब्जा म्यङबु भन्ने डकुमेन्ट छ, अनि त्यसपछि खोयङ खियप छुचन्स, अनि त्यसपछि खोयङ फोम साब्जा छागेक छुइदुक्जा म्यङबु भन्ने डकुमेन्ट, अनि खुल्लो ख्याक छ, नाप्से जुङम्याङ छ, अनि साबजाङ थुङरोकचुङ साजिन एउटा, अनि त्यसपछि चाहिँ सोदुक खुमेक जुङम्याङ छ, अनि सिनसाङ खिसुल छ, सिनोन फोजुङ छ, यक कोन, अनि त्यसपछि ओइगुगिन थुङरोकचुङको पछाडिको फोटो, अनि ओइगुगिन थुङरोकचुङको अगाडिको फोटो, अनि त्यसपछि उन्जन मेनको पछाडिको फोटो, उन्जन मेनको अगाडिको फोटो, अनि त्यसपछि छागेकजुङ अर्थात् हजुरहरूको साउको आइडी कार्ड, अनि त्यसपछि छम्सुजे छाछे सिमसाफ्यो भन्ने डकुमेन्ट, अनि त्यसपछि छिबाङ नाप्से जुङम्याङ छ, अनि थोङहाप सिनछङ छ, त्यसपछि लास्टमा चाहिँ हानगुग नुङर्यक इप्चुङ सर्यु भनेर चाहिँ हामीले कोरियन ल्याङ्ग्वेजमा कति लेभल पास गरेको छौँ भनेर तयार पार्ने डकुमेन्ट। यसरी चाहिँ मैले सबै डकुमेन्टहरू चाहिँ रेडी पारेको छु। अनि त्यसपछि हामीले E74 तथा E74R visa एप्लाई गर्नको लागि चाहिँ हाई कोरियाको आइडी बनाउनु पर्ने हुन्छ। इफ हजुरहरूले अहिलेसम्म पनि हाई कोरियाको आइडी बनाउनु भएको छैन भने मैले अलरेडी भिडियो बनाएर राखिसकेको हुनाले हजुरहरूले सुरुमा चाहिँ हाई कोरियाको आइडी बनाउनु पर्ने हुन्छ। इफ हजुरहरूले हाई कोरियाको आइडी बनाउनु भएको थियो तर बिर्सिनु भएको छ भने पनि मैले हाम्रो युट्युब च्यानलमा अलरेडी भिडियो बनाइसकेको हुनाले हजुरहरूले त्यो भिडियोहरू चेक गरेर चाहिँ हाई कोरियाको आइडीलाई रिकभर गर्न पनि सक्नुहुन्छ। ओके, अब चाहिँ हामी E74 visa आवेदन दिनको लागि चाहिँ प्रोसेस अगाडि बढाउनेछौँ। यसको लागि चाहिँ हजुरहरूले क्रोम ब्राउजरमा गएर हाई कोरिया भनेर सर्च गर्नुहोला। ओके, हाई कोरिया भनेर सर्च गर्ने बित्तिकै हजुरहरूले यस्तो खालको पेज देख्न सक्नुहुन्छ। यसको तलपट्टि रहेको पिसी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, यसरी पिसी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो हाई कोरियाको होम पेज चाहिँ यसरी खुलेको छ। अब हामीले सबैभन्दा पहिला चाहिँ यो लगइन भन्ने अप्सनमा गएर हाम्रो आइडी पासवर्ड राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। ओके, लगइन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँ तलपट्टि हेर्नुभयो भने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले E74 तथा E74R visa एप्लाई गर्नको लागि जुनसुकै डेटमा एप्लाई गर्न चाहिँ मिल्दैन। हाम्रो जन्म डेटको अन्तिम अङ्क अनुसार मिलाएर चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। इफ हजुरहरूको जन्म डेटको अन्तिम अङ्क 1 या 6 छ भने चाहिँ हजुरहरूले सोमबारको दिन गर्न सक्नुभयो, 2 या 7 छ भने चाहिँ मङ्गलबारको दिन, अनि 3 या 8 छ भने चाहिँ बुधबारको दिन, 4 या 9 छ भने चाहिँ बिहिबारको दिन, अनि 5 या 0 छ भने चाहिँ हजुरहरूले शुक्रबारको दिन। यसरी चाहिँ आफ्नो जन्म डेटको अन्तिम अङ्क अर्थात् कति गते जन्मिनु भएको छ त्यसको अन्तिम अङ्क अनुसार चाहिँ हजुरहरूले डेट सेलेक्ट गरेर हजुरहरूले चाहिँ हाई कोरियामा आएर चाहिँ E7 तथा E74R भिजाको लागि आवेदन दिन सक्नुहुन्छ। अनि त्यसपछि हामीले E7 तथा E74R visa एप्लाई गर्न चाहिँ बिहान 7 बजेदेखि साँझ 10 बजेसम्म चाहिँ एप्लाई गर्न सक्छौँ। यो समय बिच मिलाएर चाहिँ हजुरहरूले एप्लाई गर्नुपर्ने हुन्छ। ओके, अब चाहिँ यो आइडी भनेको ठाउँमा आफ्नो आइडी अनि त्यसपछि फिमेल बनाऊ भनेको ठाउँमा चाहिँ हाई कोरियाको फिमेल बनाऊ राखेर चाहिँ हजुरहरूले लगइन गर्नुहोला।
ओके, लगइन गरिसकेपछि चाहिँ यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो हाई कोरियाको होम पेज चाहिँ यसरी खुलेको छ। अब चाहिँ हामीले E74 तथा E74R भिजा एप्लाई गर्नको लागि चाहिँ यहाँनिर भएको सिन्छङ हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो मिनवन सिन्छङको तलपट्टि रहेको सिन्छङ हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, सिन्छङ हागी भन्ने अप्सनमा क्लिक गरिसकेपछि तलपट्टि जानुभयो भने चाहिँ थुङरोक वेगुगिन उइ छेरियु छागेक फेन्गेङ हगा भन्ने एउटा अप्सन छ। यसको यतापट्टि रहेको अप्सनमा चाहिँ चेक लगाउनु होला। यसरी चेक लगाइसकेपछि चाहिँ हामीले भिजा चेन्ज गर्नको लागि आवेदन दिँदाखेरि आवश्यक पर्ने डकुमेन्टको लिस्ट चाहिँ यहाँनिर देखाएको छ। अनि हामीले चाहिँ सिब इलमान खुच्छन वन चाहिँ सुसुर्य तिर्नुपर्ने हुन्छ। हामीले चाहिँ E7 तथा E74R भिजाको लागि आवेदन दिँदा 1,19,000 वोन चाहिँ तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि सिन्छङ गर्ने तरिका अर्थात् E7 E74R भिजा एप्लाई गर्ने तरिका पनि यहाँनिर केही देखाएको छ। यसरी सबै कुरा चेक गरिसकेपछि चाहिँ हजुरहरू तलपट्टि गएर यो अप्सनमा चेक लगाएर लास्टमा रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, थाउम भन्ने अप्सनमा क्लिक गरिसकेपछि हजुरहरू तलपट्टि जानुभयो भने चाहिँ यहाँनिर छुयप छङ्बो फेन्गङ सिन्गो भन्ने अप्सनमा चाहिँ यसरी चेक लागेको छ। आजभोलि चाहिँ हामीले हाई कोरियाबाट केही प्रोसेस गर्दैछौँ भने चाहिँ अनिवार्य रूपमा छुयप छङ्बो फेन्गेङ सिन्गो गरेर मात्रै हामीले प्रोसेस गर्न सकिने भएको छ। त्यही भएर यहाँ चाहिँ अटोमेटिक रूपमा चाहिँ चेक लागेको छ। यसलाई चाहिँ हामीले यसरी नै राखेर थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ छेरिउ छागेगुल सन्थेखासिप्सियो भनेर भनेको छ। अहिले चाहिँ हामीले E74 अनि त्यसपछि E74R भिजाको लागि आवेदन दिन गइरहेको हुनाले यो अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हाम्रो सम्पूर्ण पर्सनल डिटेल्स चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। हाम्रो नाम, राष्ट्रियता अनि आइडी कार्डको number, passport number, phone number, email जस्तो सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर अपडेट भएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने साबजा थुङरोक बनो भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले कम्पनीको दर्ता नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। अनि यसको साइडमा हेर्नुभयो भने चाहिँ खुन्मु छम्यङ भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले कम्पनीको नाम राख्नुपर्ने हुन्छ। ओके, यसरी हामीले कम्पनीको दर्ता नम्बर अनि त्यसपछि कम्पनीको नाम राखिसकेपछि तलपट्टि गएर यो सन्थेक भन्ने अप्सनमा चाहिँ हामीले कुन भिजा चेन्ज गर्दैछौँ भनेर चाहिँ यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले E74 भिजाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ E74 भन्ने अप्सन चाहिँ सेलेक्ट गर्नुहोला। If E74R हो भने चाहिँ E74R भिजाको लागि चाहिँ हजुरहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले E74 भिजाको लागि एप्लाई गर्न गइरहेको हुनाले यो E74 भन्ने अप्सनमा चाहिँ क्लिक गर्दैछु। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ थोरोम्यङ भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यसको यतापट्टि हेर्नुभयो भने चाहिँ छुसो खमसेक भन्ने अप्सन छ। यो अप्सनमा क्लिक गरेर हामीले चाहिँ हाम्रो एड्रेस सर्च गर्नुपर्ने हुन्छ। सुरुमा हेर्नुभयो भने सिधो भन्ने अप्सनमा चाहिँ यहाँनिर सन्थेक भन्ने अप्सन छ। यो सन्थेक भन्ने अप्सनमा क्लिक गरेर हजुरहरू कुन सिधोमा बस्नुहुन्छ त्यो सिधोलाई चाहिँ सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि सिगुनगु भनेर भनेको छ। यहाँनिर चाहिँ हजुरहरूको फाजुसी हो कि फेन्थेक्सी हो कि सुवनसी हो त्यो कुरालाई चाहिँ हजुरहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ फाजुसीबाट भएको हुनाले फाजुसी भन्ने अप्सनमा चाहिँ क्लिक गर्दैछु। अनि त्यसपछि थोरोम्यङ भन्ने ठाउँमा चाहिँ आफ्नो एड्रेस वरिपरिको रोडको नम्बर चाहिँ राख्नुपर्ने हुन्छ, अर्थात् रोडको नाम राख्नुपर्ने हुन्छ। ओके, यसरी रोडको नाम पनि राखिसकेपछि छोए भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। अनि यसरी छोए भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै हामीले राखेको एड्रेस अनुसारको एड्रेस पत्ता लगाएर चाहिँ यहाँनिर आएको छ। यसलाई चाहिँ हामीले सेलेक्ट गर्नेछौँ। त्यसपछि यहाँनिर हेर्नुभयो भने साङसे छुसो भनेर भनेको छ। हजुरहरू बाहिर रुम लिएर बस्नुभएको छ, अपार्टमा बस्नुहुन्छ या छुट्टै भिल्लामा बस्नुहुन्छ भने चाहिँ कतिौँ नम्बर रुम हो, फेक ई हो, फेक साम हो, अनि त्यसपछि ए डोङ बी डोङ भन्ने जस्तो कुराहरू चाहिँ यहाँनिर हजुरहरूले अपडेट गर्नुपर्ने हुन्छ। ओके, यसरी साङसे छुसोमा हामीले रुम नम्बर तथा बिल्डिङ नम्बर राखिसकेपछि सिनछङ सायु भन्ने अप्सनमा गएर चाहिँ नर्मल केही लेख्न सक्छौँ। जस्तै हजुरहरूले भिजा फेनगङ भनेर लेख्न सक्नुभयो। लेख्नै पर्छ भन्ने चाहिँ छैन, तर लेख्नुभयो भने चाहिँ राम्रै हुनेछ। मैले चाहिँ अहिले भिजा फेनगङ भनेर चाहिँ यहाँनिर लेख्दैछु।
ओके, यसरी सिनछङ सायुमा भिजा फेनिगङ भनेर लेखिसकेपछि यसको तलपट्टि गयौँ भने चाहिँ हामीले यहाँबाट चाहिँ हाम्रो डकुमेन्टहरूलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अघि मैले सुरुमा देखाएको डकुमेन्टहरूलाई चाहिँ यहाँनिर हामीले अपलोड गर्नुपर्ने हुन्छ। अनि डकुमेन्ट अपलोड गर्ने बेलामा मेन कुरा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने हामीले डकुमेन्ट चाहिँ जति पनि अपलोड गर्न सक्छौँ, तर डकुमेन्टको साइज चाहिँ 2 MB भन्दा चाहिँ कम हुनुपर्ने हुन्छ। अनि त्यसपछि हामीले एउटा फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यो फोटोको साइज चाहिँ 95 KB भन्दा चाहिँ कम हुनुपर्ने हुन्छ। यो कुरा चाहिँ ध्यान दिनुहोला। अन्य डकुमेन्टहरू चाहिँ 2 MB भन्दा कम, अनि त्यसपछि फोटोको साइज चाहिँ हामीले 95 KB भन्दा चाहिँ कम बनाउनु पर्ने हुन्छ। अनि हजुरहरूलाई कसरी डकुमेन्टको साइज घटाउने भन्ने विषयमा थाहा छैन भने मैले अलरेडी भिडियो बनाएर राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेरेर चाहिँ डकुमेन्टको साइज घटाउन सक्नुहुन्छ। ओके, अब चाहिँ हामीले यहाँनिर मागे अनुसार चाहिँ डकुमेन्टहरू अपलोड गर्नेछौँ। सुरुमा हेऱ्यौँ भने चाहिँ थोङहाप सिनछङ्स भनेर भनेको छ, एप्लिकेसन फर्म, अनि त्यसपछि छुङम्यङ साजिन भनेको चाहिँ हाम्रो फोटो, अनि त्यसपछि यक्कोन साबुन हाम्रो पासपोर्टको फोटो, अनि त्यसपछि छम्सुजे सिमसा फेउ भनेको चाहिँ हामीले कति कति पोइन्ट कता कताबाट कलेक्ट गरेछौँ भन्ने डकुमेन्ट, अनि सिनसाङ खिसुल छ भनेको चाहिँ हाम्रो पर्सनल डिटेल्स प्लस हाम्रो डिपेन्डेन्टमा कोही आउँदै हुनुहुन्छ या हाम्रो परिवार छ भने उहाँहरूको डिटेल्स समावेश भएको डकुमेन्ट, अनि खोयोङ ख्याक छ भनेको चाहिँ लेबर कन्ट्र्याक्ट, अनि सोदुक खुमेक जुङम्याङ छ भनेको चाहिँ इन्कम सर्टिफिकेट, अनि हानगुगो नुङर्यक भनेको चाहिँ हामी टपिक तथा किपमा कति पास भएको छौँ भनेर त्यो निकालेको वाला डकुमेन्ट, अनि त्यसपछि सिनोन फोजुङ छ भनेको चाहिँ कम्पनीले हाम्रो नाममा लेखेको ग्यारेन्टी लेटर, अनि त्यसपछि साब्जा थुङरोकजुङ तोनुन साबोन भनेर भनेको छ कम्पनीको दर्ता प्रमाणपत्र, अनि त्यसपछि नाप्से जुङम्याङ छ ट्याक्स सर्टिफिकेट, अनि छिबाङ नाप्से जुङम्याङ छ स्थानीय सरकारलाई तिरेको ट्याक्स सर्टिफिकेट, यो सबै कम्पनीले निकाल्ने डकुमेन्ट हो। अनि त्यसपछि सादे फर्म, कम्पनीले सादे फर्ममा दर्ता गरेको प्रमाणपत्र, अनि त्यसपछि खोयोङ फर्म, कम्पनीले खोयोङ फर्म गरेको दर्ता प्रमाणपत्र, अनि त्यसपछि खोयोङ खियप छुचन्स भनेको चाहिँ कम्पनीले यो व्यक्तिलाई चाहिँ मैले हाम्रो कम्पनीबाट E7 change गर्नको लागि चाहिँ अनुमति दिएको छु भनेर दिनेवाला छुचन्स हो। अनि त्यसपछि छागेकजुङ साबुन भनेको चाहिँ केही तपाईहरुले सिपमूलक केही गर्नुभएको छ, तपाईसँग केही लाइसेन्स छ भने चाहिँ यहाँनिर अपलोड गर्न सक्नुभयो। अनि कलेजको डकुमेन्ट छ भने चाहिँ हागुइजुङ साबुन, अनि त्यसपछि खुक्ने उन्जन मेनजुङ साबुन भनेको चाहिँ कोरियाभित्रै निकालेको ड्राइभिङ लाइसेन्सहरू छ भने चाहिँ हजुरहरूले यहाँनिर अपलोड गर्न सक्नुभयो। अनि कम्पनी पुरी सानो हो भने चाहिँ यहाँनिर डकुमेन्टहरू अपलोड गर्न सक्नुभयो। यसरी नै हजुरहरूले चाहिँ यहाँनिर भने अनुसार चाहिँ डकुमेन्टहरू अपलोड गर्न सक्नुहुन्छ। अनि यहाँ भने भन्दा बाहेकको टपिकको केही डकुमेन्टहरू छ भने, अन्य डकुमेन्ट छ भने चाहिँ हजुरहरूले खिथा भन्ने अप्सनमा गएर चाहिँ चुज फाइल भन्ने अप्सन सेलेक्ट गरेर चाहिँ डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ। ओके, अब चाहिँ मैले पालै पालो मेरो डकुमेन्टलाई चाहिँ अपलोड गर्न गइरहेको छु। ओके, यसरी सबै डकुमेन्टहरू अपलोड गरिसकेपछि चाहिँ हजुरहरूले लास्टमा रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि थाउम भन्ने अप्सनमा क्लिक गर्नुभन्दा अगाडि यसरी रातो स्टारमा देखाएको कुराहरू केही छुटेको छ कि भनेर चाहिँ एकचोटि ख्याल गर्नुहोला। अनि सबै ठिक छ भने चाहिँ लास्टमा रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ओके, थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै अटोमेटिक प्रोसेस भएर हामीलाई चाहिँ छुइअप छङ्बो फेनग्याङ सिन्गोको लागि चाहिँ यहाँनिर प्रोसेस गर्न भनेको छ। यहाँनिर हेर्नुभयो भने माथिपट्टि पहिला हाम्रो काम कस्तो थियो, कस्तो खालको कम्पनीमा हामीले काम गर्थ्यौँ भनेर चाहिँ यहाँ अपडेट भएको हामीले देख्न सक्छौँ। यसरी नै सेम तरिकाले चाहिँ हामीले फेरि छुइअप छङ्बो फेनग्याङ सिन्गो चाहिँ गर्नुपर्ने हुन्छ। गर्दिन भने पनि यहाँनिर चाहिँ यो नगरेसम्म प्रोसेस नहुने हुनाले हामीले चाहिँ यो छुइअप छङ्बो फेनग्याङ सिन्गो गरेर मात्रै बाँकी प्रोसेसको लागि चाहिँ अगाडि बढ्न सक्छौँ। हजुरहरूले सजिलोको लागि चाहिँ पहिला हजुरहरूले कस्तो खालको काम गर्नुहुन्थ्यो अनि कस्तो खालको कम्पनीमा काम गर्नुहुन्थ्यो भनेर यहाँनिर हेरेर त्यही अनुसार चाहिँ तल अपडेट गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ छिकचोङ भन्ने अप्सनमा गएर चाहिँ हामीले कस्तो खालको काम अहिले गर्दैछौँ भन्ने कुरालाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यो छिकचोङ छोए भन्ने अप्सनमा क्लिक गरेर हामीले चाहिँ यहाँनिर अब कस्तो काम गर्छौँ त्यस्तो खालको कामलाई चाहिँ सर्च गर्नुपर्ने हुन्छ। जस्तै हजुरहरूले छेदानको काम गर्नुहुन्छ भने चाहिँ यसरी छेदान भनेर यहाँनिर लेखेर तपाईहरुले छोए गर्नुभयो भने चाहिँ कस्तो खालको काम गर्नुहुन्छ, के खालको काम हो, कस्तो खालको छेदान हो भनेर चाहिँ यहाँनिर अपडेट भएको छ। यसलाई चाहिँ हजुरहरूले यसरी सेलेक्ट गर्न सक्नुहुन्छ आफ्नो गर्ने काम अनुसार। अनि त्यसपछि हजुरहरूले अप्छोङमा चाहिँ खालको कम्पनीमा काम गर्नुहुन्छ। छेजो अप हो भने छेजो अप, नोङ अप हो भने चाहिँ नोङ अप, त्यसरी चाहिँ हजुरहरूले यहाँनिर अपडेट गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ यो अप्छोङ छोए भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि छेजो अप हो भने चाहिँ छेजो अप भनेर चाहिँ हजुरहरूले यहाँनिर अपडेट गर्न सक्नुहुन्छ। ओके, यसरी छेजो अप भनेर सर्च गर्ने बित्तिकै कस्तो खालको छेजो अप भनेर छेजो अप भित्रको पनि धेरै प्रकारहरू चाहिँ यहाँनिर देखाएको छ। यो मध्ये हजुरहरूले चाहिँ आफ्नो मिल्ने खालको छेजो अपलाई चाहिँ यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यो सोधुक भन्ने अप्सनमा गएर हजुरहरूले चाहिँ वार्षिक कति पैसा कमाउनुहुन्छ भनेर चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। जस्तै यो सन्थेक भन्ने अप्सनमा गएर हजुरहरूले वार्षिक छन्मानन भन्दा कम हो भने चाहिँ यो अप्सन, अनि त्यसपछि छन्माननदेखि इच्छनमानन हो भने चाहिँ यो दोस्रो अप्सन। प्रायः जसो धेरैको हुने भनेको चाहिँ इच्छनदेखि सामछन हो, त्यही भएर यहाँनिर चाहिँ हामीले सेलेक्ट गर्न सक्छौँ। सामछनदेखि सातछन छ भने चाहिँ यहाँनिर, अनि मैले एप्लाई गरिदिन लागेको सरको चाहिँ सातछनदेखि ओछन भएको भएर चाहिँ मैले यहाँनिर सेलेक्ट गरेँ। त्यसपछि यो सिन्गो भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, सिन्गो भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने थुङ्ग्रो खासीके सुम्निका भनेर भनेको छ। यसलाई चाहिँ हामीले वागिन गर्नुपर्ने हुन्छ। अनि वागिन गरिसकेपछि यहाँनिर फेरि अर्को वागिन भन्ने अप्सन छ, यसलाई पनि हामीले वागिन गर्नेछौँ। त्यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने छामसिममान खिदार्य चुसियो भनेर भनेको छ। अब चाहिँ हामी पेमेन्टको लागि अगाडि बढ्नेछौँ। हामीले गर्नुपर्ने प्रोसेस चाहिँ लगभग कम्प्लिट गरिसकेको छौँ। अब पेमेन्ट गरेपछि मात्रै हाम्रो कम्प्लिट रूपमा प्रोसेस सकियो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अनि पेमेन्ट गर्नको लागि यहाँनिर दुईवटा अप्सन छ, एउटा चाहिँ सिन्यङ खादु भन्ने अप्सन छ भने एउटा चाहिँ खेजुवा इच्छे भन्ने अप्सन छ। हजुरहरूले कार्डबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो छन्छे थोङ्गी भन्ने अप्सनमा चेक लगाएर कुन ब्याङ्कको कार्ड चलाउनुहुन्छ, कस्तो कार्ड चलाउनुहुन्छ त्यो कार्डलाई चाहिँ सेलेक्ट गर्नुहोला। जस्तै स्यामसङ कार्ड, सिनान कार्ड, केबीको कार्ड, अनि त्यसपछि हाना ब्याङ्कको कार्ड, उरीको कार्ड, नोङअपको कार्ड, यसरी धेरै अप्सनहरू छ। यो बाहेक पनि हजुरहरूले तलपट्टि गएर चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ कुन चाहिँ कार्ड सेलेक्ट गर्नुहुन्छ त्यो कार्ड अनुसार चाहिँ हजुरहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी उरीको हो भने चाहिँ उरी कार्डमा सेलेक्ट गरेर थाउम गर्नुभयो भने चाहिँ कुन तरिकाले पेमेन्ट गर्ने, ब्याङ्कबाट ट्रान्सफर गर्ने हो कि मोबाइल ब्याङ्किङबाट हो कि डाइरेक्ट कार्ड राखेर इन्ट्री गरेर हजुरहरूले चाहिँ पेमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ थारुन खेल्जे भन्ने अप्सनमा गएर इल्बान खेल्जे खादु छङ्बो प्लस फिमिल बनो भन्ने अप्सन क्लिक गरेर चाहिँ हजुरहरू कार्ड इन्ट्री गरेर पेमेन्ट गर्न पनि सक्नुहुन्छ। इफ हजुरहरूले खेजा इच्छे गर्न चाहनुहुन्छ भने चाहिँ खेजवा इच्छे भन्ने अप्सनमा क्लिक गरेर छन्छे थोङ्गै भन्ने अप्सनमा क्लिक गरेर थाउम गर्नुहोला। थाउम गरिसकेपछि यहाँनिर चाहिँ उन्यङ भन्ने अप्सनमा चाहिँ चेक लागेको छ। यसलाई यसरी नै राखेर फेरि एकचोटि थाउम भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि एउटा ओके भन्ने अप्सन आएको छ, यसलाई चाहिँ हामीले ओके गर्नेछौँ। त्यसपछि चाहिँ यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले खेजुवा इच्छा गर्नको लागि पनि दुईवटा अप्सन दिएको छ। एउटा चाहिँ खानफेन खेल्जे भन्ने छ भने चाहिँ एउटा थारुन खेल्जे इल्बान खेल्जे भनेर लेखेको छ। यो थारुन खेल्जे अनि इल्बान खेल्जे भन्ने अप्सनमा गइसकेपछि इल्बान खेल्जे खेजुवा बनो खेल्जे भन्ने अप्सन छ, यो अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यो छन्छे थोङ्गी गरेर थाउम भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरहरूले उन्यङ सन्थेकासेयो भन्ने अप्सनमा गएर आफ्नो ब्याङ्क जुन हो त्यो ब्याङ्कलाई सेलेक्ट गर्ने, खेजुवा बनो यहाँ राख्ने, अनि त्यसपछि हजुरहरूले एटिएमबाट पैसा निकाल्दा युज गर्ने चारवटा पिनलाई यहाँ राख्ने, अनि त्यसपछि चाहिँ हजुरहरूले हिउँदे फोन बनोमा चाहिँ यसरी चेक लगाउने, अनि त्यसपछि आइडी कार्डको अगाडिको 6वटा अङ्क यहाँ राख्ने, पछाडिको एउटा अङ्क यहाँ राख्ने गरेर चाहिँ खेल्चे भन्ने प्रोसेसमा क्लिक गरेर चाहिँ बाँकी प्रोसेसको लागि अगाडि बढ्न सक्नुहुन्छ। मैले चाहिँ अहिले हजुरहरूलाई चाहिँ सिन्योङ कार्डबाट पेमेन्ट गर्ने तरिका चाहिँ जानकारी दिन गइरहेको छु। यो सिन्योङ खादु भन्ने अप्सनमा गइसकेपछि छन्छे थोङ्गै भन्ने अप्सनमा चेक लगाएर उरी खादु भन्ने अप्सनमा चाहिँ क्लिक गर्दैछु, किनभने मेरो चाहिँ उरी ब्याङ्क भएको भएर। अनि यसरी उरी कार्डमा सेलेक्ट गरिसकेपछि थाउम भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हजुरहरूले डाइरेक्ट मोबाइलको एप्लिकेसनबाट पेमेन्ट गर्ने हो भने चाहिँ उरी वान एप भन्ने अप्सनमा गएर हजुरहरूले चाहिँ उरी वान पेबाट चाहिँ डाइरेक्ट पेमेन्ट गर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङबाट। तपाईहरुले कार्ड इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ थारुन खेल्जे भन्ने अप्सनमा जानुहोला। इल्बान खेल्जे खादु छङ्बो प्लस फिमिल बनो भन्ने अप्सनमा क्लिक गरेर चाहिँ बाँकी प्रोसेसको लागि अगाडि बढ्न सक्नुहुन्छ। मैले चाहिँ अहिले सजिलैसँग मोबाइल ब्याङ्किङले चाहिँ पेमेन्ट गर्न गइरहेको छु। यसको लागि चाहिँ उरी उन्याङ एप भन्ने अप्सनमा चेक लगाइसकेपछि यस्तो खालको अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। अनि माथिपट्टि हेर्नुभयो भने चाहिँ उरी वनको मोबाइल ब्याङ्क अन गरिसकेपछि उरी वान पे भन्नेमा चाहिँ सेलेक्ट गर्ने, अनि त्यसपछि चाहिँ यो 7वटा अङ्कलाई राख्दा पनि हुन्छ, अनि त्यसपछि क्युआर कोड स्क्यान गर्दा पनि हुन्छ भनेर भनेको छ। अब चाहिँ मैले मेरो उरी ब्याङ्कको मोबाइल ब्याङ्किङ चाहिँ अन गर्न गइरहेको छु। यसरी हामीले मोबाइल ब्याङ्किङलाई अन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने माथिपट्टि हजुरहरूले तीनवटा धर्का देख्न सक्नुहुन्छ। यो तीनवटा धर्कालाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि हजुरहरूले तलपट्टि स्क्रोल गर्दै जानुभयो भने चाहिँ उरी वन फेइ भनेर लेखेको देख्न सक्नुहुन्छ। यसरी सेलेक्ट गरिसकेपछि यहाँनिर पिसी भन्ने अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी पिसी भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने 7वटा अङ्क राख्न भनेको छ। यहाँ चाहिँ हामीले यो डिस्प्लेमा दिएको 7वटा अङ्कलाई चाहिँ राख्नेछौँ। ओके, यसरी राखिसकेपछि यहाँनिर हेर्नुभयो भने खेल्जे हागी भन्ने अप्सन तलपट्टि देख्न सक्छौँ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने अटोमेटिक पेमेन्ट भइसकेको छ, खेल्जे हेस्सयो भनेको छ। यसलाई चाहिँ हामीले वागिन गर्नेछौँ। अनि त्यसपछि हामीले यो डिस्प्लेमा आएर चाहिँ खेल्जे वाल्यो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ब्याङ्क अनि ब्याङ्कको मोबाइल ब्याङ्किङ अनुसार चाहिँ अलिकति फरक पर्न सक्छ। हजुरहरूले अकाउन्ट ट्रान्सफर गर्दाखेरि पनि हजुरहरूको ल्यापटप या मोबाइलमा चाहिँ सफ्टवेयर छ भने चाहिँ सपोर्ट गर्छ, नत्र चाहिँ हजुरहरूले यसरी नै मोबाइल ब्याङ्किङबाट चाहिँ गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। इफ हजुरहरूसँग स्यामसङ कार्ड छ भने स्यामसङ कार्डबाट पनि एकदमै सजिलो छ। अनि यहाँनिर हेर्नुभयो भने हाम्रो नाम अनि त्यसपछि हाम्रो जिमेल चाहिँ अपडेट भएको छ। अब चाहिँ हामीले यो खेल्जे भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी खेल्जे भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ भर्खरै हामीले प्रोसेस गरेको हाम्रो छिरु छागेक फेन्गेङको रिपोर्ट चाहिँ यहाँनिर देखाएको छ। यसरी नै हजुरहरूले चाहिँ आफ्नै ल्यापटप अर्थात् कम्प्युटरको प्रयोग गरेर घरमै बसेर अनलाइनबाट चाहिँ E74 तथा E74R भिजाको लागि आवेदन दिन सक्नुहुन्छ। अनि त्यसपछि डकुमेन्ट अपलोड गर्ने बेलामा चाहिँ हजुरहरूले डकुमेन्टको नाम राख्ने बेलामा डकुमेन्टको नामको बिचमा चाहिँ डटलाई नराख्नु होला। डट राख्यो भने चाहिँ सपोर्ट गर्दो रहेनछ, त्यही भएर यो कुरालाई चाहिँ ध्यान दिनु होला। अनि त्यसपछि फोटो अपलोड गर्ने बेलामा हजुरहरूले चाहिँ फोटोको साइज घटाउन चाहिँ नभुल्नु होला। नर्मल फोटोहरू चाहिँ 2 MB भन्दा कम हुनु पर्यो। अनि हाम्रो जुन इमेज छ, हाम्रो अनुहारको फोटो भएको त्यो फोटो चाहिँ हामीले 95 KB भन्दा चाहिँ तलको बनाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ नभुल्नु होला। अनि त्यसपछि आवश्यक डकुमेन्टहरू चाहिँ हजुरहरूले डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर हजुरहरूले होममा गएर यतापट्टि तलपट्टि हेर्नुभयो भने मिनवन ससिक भन्ने अप्सन छ, यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने सबै खालको डकुमेन्ट यहाँनिर छ। हजुरहरूले यहीँबाट चाहिँ आफूलाई आवश्यक परेको सबै डकुमेन्टहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। इफ हजुरहरूको कम्पनीलाई थाहा छैन भने पनि हजुरहरूले यहाँबाट डकुमेन्टहरू डाउनलोड गरेर फिलअप गरिदिन लगाउन पनि सक्नुहुन्छ। ओके, आशा छ आजको यो भिडियो हजुरहरूको लागि एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि हजुरहरूले पनि E7, E74R भिजा एप्लाई गर्नुपर्ने छ, तर आफैले एप्लाई गर्न सक्नु भएको छैन भने चाहिँ हाम्रो फेसबुक नेपाली छिन्गुमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।